नमस्ते सबैजनालाई, म Sunil Chaudhary, computer coach from NICT Joshipur. Okay, so आज म पेमेन्ट भाउचरमा चाहिँ कसरी कुन कुन ट्रान्जेक्सनहरूलाई चाहिँ कसरी इन्ट्री गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। फर्स्टमा चाहिँ म नोट कपीमै चाहिँ हामी ट्रान्जेक्सन कुन कुन ट्रान्जेक्सनहरू चाहिँ हामीले इन्ट्री गर्न मिल्छ त्यो कुरा म सिकाउन गइरहेको छु। त्यसपछि यसलाई चाहिँ हामीले चाहिँ कम्प्युटरमा कसरी इन्ट्री गर्ने अर्थात् टेलीमा कसरी इन्ट्री गर्ने भन्ने कुरा म सिकाउनेछु। ओके, सो पेमेन्ट भाउचरमा चाहिँ कस्तो खालको चाहिँ ट्रान्जेक्सनलाई चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। कुनै पनि पेमेन्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ चाहे ब्याङ्कको थ्रुले होस् या फेरि क्यासको थ्रुले होस्, हामीले चाहिँ यदि पेमेन्ट गरेछौँ भने त्यसलाई पेमेन्ट भाउचरमा इन्ट्री गर्नुपर्छ। जस्तै रेन्ट भयो, कोठा भाडा भयो हैन, त्यसै गरिकन चाहिँ हाम्रो स्यालेरी भयो, इलेक्ट्रिसिटी बिल भयो, यस्ता खालको चाहिँ ट्रान्जेक्सनलाई चाहिँ हामीले चाहिँ पेमेन्ट भाउचरमा इन्ट्री गर्न मिल्छ। हामीले चाहिँ नगद तिरेको बेलामा पनि पेमेन्ट भाउचर या फेरि चाहिँ ब्याङ्कको थ्रुले चाहिँ यदि पेमेन्ट गरेछौँ भने पनि पेमेन्ट भाउचरमा इन्ट्री गर्न मिल्छ। अर्को बुझ्ने कुरा भनेको के रहेछ इम्पोर्टेन्ट भनेको चाहिँ यदि कुनै पनि सामान बिक्री गर्ने उद्देश्यले यदि हामीले चाहिँ खरिद गरेछौँ भने त्यसको नगद यदि हामीले तिर्यौँ भने या ब्याङ्कको थ्रुले तिर्यौँ भने त्यसलाई चाहिँ पर्चेस भाउचरमै इन्ट्री गर्नुपर्छ। अब स्टक आइटमहरू भयो, बिक्री गर्ने उद्देश्यले खरिद गरेको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ पर्चेस भाउचरमा इन्ट्री गर्नुपर्छ। र यदि हामीले उधारोमा खरिद गरेछौँ भने पनि पर्चेस भाउचरमा इन्ट्री गर्नुपर्छ। तर भोलिको दिनमा यदि त्यसको रकम यदि हामीले चुकायौँ भने, पेमेन्ट गर्यो भने भोलिको दिनमा जस्तै उधारोमा खरिद गरेको थियौँ हामीले चाहिँ त्यसलाई चाहिँ पर्चेस भाउचरमा इन्ट्री गऱ्यौँ, तर भोलिको दिनमा यदि त्यसलाई चाहिँ तिर्यौँ भने चाहिँ एक हप्तापछि या एक महिनापछि या 6 महिनापछि जति दिनपछि यदि हामीले तिर्यौँ भने पछि त्यो रकम चुकायौँ भने पनि हामीले त्यसलाई चाहिँ पेमेन्ट भाउचरमा इन्ट्री गर्नुपर्ने हुन्छ। फिक्स एसेट्सका सामानहरू पनि यदि हामीले खरिद गरेछौँ कम्पनीको प्रयोगको लागि भने पनि पेमेन्ट भाउचरमा इन्ट्री गर्नुपर्छ। यदि तिरे छैनौँ भनेपछि, तिरे छैनौँ उधारमा खरिद गरेछौँ भने त्यसलाई चाहिँ पेमेन्ट भाउचरमा इन्ट्री गर्न मिल्दैन। यति चाहिँ हो। ओके, यसको चाहिँ इक्जाम्पलमा एउटा दुईवटा चाहिँ इक्जाम्पलहरू म लेखेर देखाइदिन्छु। ओके, जस्तै कि रुम भाडा तिर्यो अब है त, paid cash RS 20,000 as office rent। यस्तो बेलामा चाहिँ एउटा लेजर भन्छ हाम्रो क्यास एकाउन्ट, अर्को एउटा लेजर भन्छ हाम्रो अफिस रेन्ट एकाउन्ट। अब क्यास एकाउन्ट भनेको चाहिँ हाम्रो रियल एकाउन्ट हो र हाम्रो चाहिँ अफिस रेन्ट भनेको चाहिँ नोमिनल एकाउन्ट हो। त क्यास यदि आयो भने डेबिट हुन्छ, क्यास गएको बेलामा क्रेडिट हुन्छ। अब कोठा भाडा तिरेको हुनाले चाहिँ क्यास एकाउन्ट क्रेडिट नै भयो। रेन्ट भनेको एक किसिमको एक्सपेन्सेस हो, यो एक किसिमको एक्सपेन्सेस। त नोमिनल एकाउन्टको रुल छ हाम्रो एक्सपेन्सेस अर लस डेबिट र इन्कम अर गेन्स क्रेडिट। त एक्सपेन्सेस अर लस यो एक्सपेन्सेस हो, त्यस कारणले चाहिँ हामीले चाहिँ यसलाई डेबिट गरिदिने। त office account, office rent account, rent account is debit RS 20,000। है, अफिस रेन्टलाई हामीले चाहिँ ग्रुप लिने भनेको इन्डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट एक्सपेन्सेस भन्ने ग्रुपमा लिनुपर्ने हुन्छ। ग्रुप नछुट्यायो भने चाहिँ हाम्रो लेजरै क्रिएट हुँदैन, त्यस कारणले ग्रुप चाहिँ हामीले लिनै पर्ने हुन्छ। फेरि गलत हामीले चाहिँ यदि ग्रुप लियो भने चाहिँ हाम्रो चाहिँ हिसाब मिल्दैन फेरि। त्यो cash account credit, credit RS 20,000। Cash भनेको क्यास इन ह्यान्ड भन्ने ग्रुपमा जान्छ। अब यसलाई चाहिँ हामीले कुन भाउचरमा इन्ट्री गर्ने त भन्दाखेरि यसलाई चाहिँ हामीले पेमेन्ट भाउचरमा चाहिँ हामीले यसलाई इन्ट्री गर्ने हो। यो भयो एउटा इक्जाम्पल। अर्को इक्जाम्पल जस्तै स्यालेरी तिरेको छ भनेपछि जस्तै पेड स्यालेरी हैन, स्यालेरी तिरेको छ, सबैले चेक ब्याङ्कको थ्रुले चाहिँ चेकको थ्रुले चाहिँ यदि पेमेन्ट गरेको छ भने या फेरि कसरी गरेको छ हैन। अब क्यास दिएको छ भने पेड स्यालेरी भएको, paid salary for cash RS, paid salary for cash RS अब कति तिरेको छ हैन, 50,000 तिरेको छ भने 50,000 क्यासमा। यदि बैंकको थ्रुले तिरेको छ भने कुन बैंक, जस्तै मानौ इक्जाम्पलको लागि एनआइसी एसिया, अब ट्रान्सफर गरेर पनि तिर्न सक्छ या फेरि चाहिँ चेक काटेर पनि तिरेको हुनसक्छ। त दुइटै गरेर म देखाइदिन्छु। स्यालेरीबाट गरेको छ, यो क्यासको थ्रुले गरेको छ भने salary account debit, account is debit हुन्छ, RS 50,000। इन्डाइरेक्ट एक्सपेन्सेस ग्रुपमा जान्छ यो पनि। र अर्को चाहिँ क्रेडिटमा भनेपछि क्यासमा तिरेको छ भने क्यास एकाउन्ट क्रेडिट हुन्छ। क्यास भनेको क्यास इन ह्यान्ड, माथि यो जो लेखेको छ सेम यही हो। र यसलाई चाहिँ पेमेन्ट भाउचरमै यसलाई पनि इन्ट्री गर्ने हो। त्यसै गरिकन यसैलाई यदि हामीले चाहिँ चेकद्वारा पेमेन्ट गरेछौँ है, एनआइसी एसिया ब्याङ्कको चाहिँ चेक काटेर हामीले चाहिँ स्यालेरी पेमेन्ट गरेछौँ भने हाम्रो चाहिँ के लेजर बन्छ त भन्दाखेरि salary account debit RS 50,000। यो ग्रुप चाहिँ यही हो फेरि है, इन्डाइरेक्ट एक्सपेन्सेस। र चाहिँ हाम्रो क्रेडिटमा चाहिँ कुन बैंकको चेक काटेर दिएको छ त्यो बैंकको पैसा घट्ने भयो नि, NIC Asia bank account credit RS 50,000, यहाँ 50,000। एनआइसी एसियालाई चाहिँ हामीले बैंक एकाउन्ट भन्ने ग्रुपमा छुट्याउनुपर्छ र यसलाई पनि हामीले पेमेन्ट भाउचरमा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। ओके, यो दुईटा इक्जाम्पललाई चाहिँ म चाहिँ टेलीमा कसरी इन्ट्री गर्ने भन्ने कुरामा इन्ट्री गरेर देखाइदिन्छु है त। ल, thank you. Second पार्टमा म चाहिँ इन्ट्री गरेर देखाइदिन्छु।